देशमा यत्रो आगजनी भयो, तहसनहस भयो, हामी सबैलाई चिन्ता छ, पैसा आउँछ कसरी बनाउने? म भन्छु कसरी आउँछ। फर्स्टमा हाम्रो राज्यले कसरी काम गर्छ भनेर बुझौँ। इक्जाम्पल, स्वयम्भूको बुद्ध पार्कबाट भगवान पाउसम्म घुम्ने बेला यसो राइट टर्नबाट लगेर जाँदाखेरि त्यो वान वे हो है। अनि त्यो वान वेमा नर्मल्ली मान्छेहरू गइरहेको हुन्छन्, हिँडिरहेको हुन्छन्, पुलिसलाई मतलब हुँदैन। तर जुन दिन पुलिसलाई आफ्नो कोटा पुऱ्याउनु पर्ने हुन्छ, तिनीहरू छ्याप्प त्यहाँनिर बस्छन्, 10-15 जनालाई चिट काट्छन् अनि जान्छन्, अनि फेरि मान्छेहरू गुटुङ गुटुङ चल्छन्। त्यो हो हाम्रो राज्यको गर्ने तरिका, काम गर्ने तरिका। अब एकचोटि जली त हाल्यो, जलिसकेपछि त अब पैसा उठाउनु पऱ्यो। अब राज्यले के गर्छ भन्दा फर्स्ट फेजमा यो जो सोसल इन्फ्लुएन्सरहरू भन्ने छन्, जो चाहिँ सेलिब्रेटीहरू छन्, जो अलिक पैसा कमाएका छन् यस्तै भाँडगिरी गरेर, तिनीहरूलाई चाहिँ के गर्छ भन्दा च्याप च्याप समात्छ। पुलिस रिसाएको छ, कान्तिपुर जस्ता अर्गनाइजेसन रिसाएको छ, मस्त पछि लाग्छन्, च्यापचुप समात्छन्, डेमो देख्न सुरु भइसक्यो। त्यसपछि के हुन्छ भने यिनलाई राजद्रोहको मुद्दा लाग्छ, एकदम ठुलो मुद्दा। त्यसपछि यिनीहरू अलिअलि धरौटीमा छुट्न सक्छन्, तर त्यसमा पनि राम्रै पैसा बिगो दाबी गरिन्छ, लाइक करोडमा, हेर्नु है त। अनि त्यसपछि तिनीहरू सर्वोच्चसहित तिनीहरूलाई टकटकाएर सबैलाई भुइँमा ट्याक्कै सुताइसकेपछि चाहिँ धेरै एमाउन्टमा पैसा उठ्छ। अब त्यसपछि पनि बाँकी नउठेको पैसा कसरी उठ्छ त? Good question. त्यो चाहिँ के गरिन्छ भन्दाखेरि अरू जो जो बुढा टाकुरा जोसँग चाहिँ पचासौँ लाख तिर्ने पैसा छैन, तिनलाई चाहिँ 5-10 लाख 5-10 लाखमा चाहिँ तिनलाई समातिन्छ। अब समात्छ कसरी होइन, सेलिब्रेटी त प्याट्ट प्याट्ट भेटिन्छन् भन्नुहुन्छ भने हामीले 1-1.5 वर्ष अगाडिदेखि राष्ट्रिय परिचय पत्रमा यस्तो मजाले निच्च अनुहार देखाएर फ्रेस डाटासहित हाम्रो 3 पुस्ती विवरण सरकारसँग राखेका छौँ, दिएका छौँ। अब टिकटकदेखि हाम्रो पर्सनल डाटाहरू हामीले सबैले एकले नभए एकले, एकले नभए एकले सेयर गरेका छन्। कोही भिडियो भाइरल भएको छन्, कोही 150ले हेरे होलान्, बट स्टिल त्यो टिकटकको सर्भरमा छ, हेर्नु है, त्यो डिलिट हुँदैन तपाईँले डिलिट गर्यो भने पनि। अर्को छ सिसी क्यामेराको फुटेजहरू ढिक्कै हेर्नु, त्यो दुईवटा प्लस राष्ट्रिय परिचय पत्रको डाटालाई यसरी ट्याक्क सिङ्क गर्यो भने के हुन्छ भन्दा ती जो जो भड्काउनेवाला थिए तिनीहरूको 3 पुस्ती विवरण राज्यले पाउँछ। त्यति त मलाई थाहा छ भने त त्यहाँ नथाहा भने त कुरै छैन, हेर्नुहोस् है। अनि त्यसपछि के गर्छ भन्दा बिस्तारै फुर्सदमै च्याप च्याप समात्छ, मस्त हाल्छ, मस्त चुट्छ र पैसा असुल्छ। सो चिन्ता नलिनुहोस्, यो देश बन्छ। स्ट्रक्चर वाइज फेरि है, जुन फिजिकल स्ट्रक्चर वाइज अरू देश त बन्ने त्यस्तै हो होइन, यी ढलेका भवन चाहिँ त्यसरी बन्छ। हस्, धन्यवाद।